हेलो सबैजनालाई हाम्रो आइडिबी ग्लोबलको सोसल मिडियाहरूमा स्वागत छ। र अलिकति हामीले अहिले आइडिबी ग्लोबलले तपाईँहरूलाई थाहा नै छ, बेसिकल्ली फिनल्यान्डको हामीले युनिभर्सिटीहरूको एज अ नेपालको अथोराइज पार्टनर भएर काम गरिरहेको छौँ। र यसैमा हामीले अहिले नयाँ प्रोडक्टहरू पनि एड अन गरेको छौँ। र नयाँ प्रोडक्टमा जुन पिजी डिप्लोमा इन फिनल्यान्ड भनेर तपाईँको पोस्ट ग्रेजुएट डिप्लोमा, जुन यो चाहिँ हाम्रो पाथवे प्रोग्राम छ, यसको बारेमा मैले तपाईँहरूलाई केही इन्फर्मेसनहरू लिएर आइरहेको छु। र तपाईँहरूले यो भिडियो कम्प्लिटली सुनेर केही अझ मैले यहाँ केही इन्फर्मेसनहरू छुटाएको छु भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र फेरि त्यसलाई हामीले रिसर्च गरेर तपाईँहरूलाई फेरि अझै केही कुराहरू छुटेको छ भने त्यसलाई अपडेट गर्ने पनि बाचा गर्दछु। र नर्मल्ली फर्स्टमा हामीले बुझ्नुपर्ने भनेको, किनकि अहिले हामीले बजारमा धेरै देखिरहेछौँ, फिनल्यान्डको पोस्ट ग्रेजुएट डिप्लोमाको एडहरू धेरै देखिरहेको छौँ, तर तपाईँहरू त्यो फ्याक्ट सिटहरू चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यदि थाहा छैन भने यो भिडियो कम्प्लिटली हेरी पनि दिनुहोला। र जो स्टुडेन्ट ब्याचलर्स अथवा मास्टर्स कम्प्लिट गर्नुभएको छ, तपाईँहरूले यो पोस्ट ग्रेजुएट डिप्लोमा कोर्समा अप्लाई गर्न सक्नुहुन्छ। र यो डाइरेक्ट एडमिसन प्रोसेस हो, यसमा इन्ट्रान्स एक्जाम दिइराख्नु पर्दैन। र इन्टेक भनेको अझै पनि जनवरी इन्टेकको एप्लिकेसन अनगोइङ छ र जनवरीको लागि पनि जनवरीकै लागि हामीले गर्न सक्छौँ। र यसमा हामीले तपाईँहरूलाई भएको हामीसँग भएको अप्सन भनेको diploma program in industrial management भनेर छ, अर्को diploma program in software engineering भनेर छ, अर्को diploma program in international business management भनेर छ भने अर्को प्रोग्राम हामीसँग diploma program in sustainable management भनेर छ। यो सबै कोर्सेसहरू हामीसँग हेल्सिन्कीकै युनिभर्सिटी कति चाहिँ इनसाइड हेल्सिन्कीमा छ भने एउटा युनिभर्सिटी चाहिँ हामीसँग ट्याम्पारेमा छ। त्यो हुँदाखेरि दुइटै लोकेसन वाइज अलिकति हाइली पपुलेसन भएको एरियाजहरू हो। र यसमा चाहिँ तपाईँको कस्तो खालको स्टुडेन्टले अप्लाई गर्न मिल्छ भन्दाखेरि यदि तपाईँहरूसँग 2 इयरको वर्क एक्सपिरियन्स छ र तपाईँहरूले रिलेभेन्ट फिल्डमा जुन यदि तपाईँहरूले म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, जस्तो कि तपाईँहरूले बिबिए, बिबिएस गर्नुभएको छ भने मैले भनेको अघि नै भनेको कोर्स जस्तो कि डिप्लोमा प्रोग्राम इन इन्डस्ट्रियल म्यानेजमेन्टमा अप्लाई गर्न पाउनुभयो। यदि तपाईँहरूले बिआइटी गर्नुभएको छ, इन्जिनियरिङ IT related engineering गर्नुभएको छ, बिएससी सिएसआइटी गर्नुभएको छ भने सफ्टवेयर इन्जिनियरिङ रिलेटेड कोर्समा पाउनुभयो। र यसको लागि चाहिँ मिनिमम पनि 2 इयर्सको ग्याप हुनु पर्यो। र यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यसमा के छ भन्दाखेरि जस्तो कि तपाईँहरू पिडिजिएममा जाँदै हुनुहुन्छ, पोस्ट ग्रेजुएट डिप्लोमामा जाँदै हुनुहुन्छ भने त्यो कोर्स तपाईँहरूको 60 क्रेडिट आवर्सको हुन्छ र तपाईँहरूले फेरि त्यसपछि 1 इयरको मास्टर्स पढ्नुपर्छ। र 1 इयरको मास्टर्स तपाईँको मिनिमम पनि 30 क्रेडिट हुन्छ, किनकि तपाईँको जुन मास्टर्समा जुन 90 क्रेडिट हुन्छ भने तपाईँहरूको फर्स्ट इयरको 60 क्रेडिट चाहिँ मास्टर्सको लागि चाहिँ क्रेडिट ट्रान्सफर हुने भएको हुनाले तपाईँले मास्टर्स प्रोग्राम विथिन अ 6 मन्थमै कम्प्लिट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूले म पिजी कोर्स मात्र पढ्छु त्यसपछि म मास्टर्स गर्दिनँ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूले गर्न मिल्दैन, किनकि तपाईँहरूले पिजी कोर्सबाट चाहिँ पिएसडब्लुहरू केही पनि पाउनुहुन्न। पिजी कोर्समा जानु र डाइरेक्ट मास्टर्समा जानुलाई वर्कको लिमिटेसन एउटै हो, वर्क राइट एउटै हो, त्यो भनेको 30 आवर्स नै हो। त्यो हुँदाखेरि तपाईँहरूले भोलिको दिनमा 6 मन्थमा मास्टर्स कम्प्लिट गर्नुभयो भने तपाईँहरूले 2 इयर्सको पिएसडब्लु पनि पाउनुहुन्छ। र पिजी कोर्स मात्रैमा चाहिँ तपाईँहरूले कुनै पनि जब सर्च भिजा केही पनि पाउनुहुन्न। सो यस्तो युनिभर्सिटी अप्लाई गर्नुहोस्, यस्तो कोर्स अप्लाई गर्नुहोस् जसको चाहिँ पाथवे प्रोग्राम तपाईँलाई प्रोभाइड गरोस्। जस्तो कि हामीसँग भएको प्रोग्राममा यदि तपाईहरुले diploma program in industrial management जानुहुन्छ भने तपाईहरुले masters degree in industrial management पढ्न पाउनुहुन्छ सेम युनिभर्सिटिज। यदि तपाईले अहिले डिप्लोमा इन सफ्टवेयर इन्जिनियरिङ गर्नुहुन्छ भने यो कम्प्लिट गरिसकेपछि masters degree in software engineering पढ्न पाउनुहुन्छ। यदि तपाईहरुले diploma program in international business management गर्नुभएको छ भने त्यसपछि masters degree in international business management गर्न पाउनुहुन्छ र diploma program in sustainable management गर्नुभएको छ भने तपाईहरुले masters degree in risk management and circular economy भनेर यसमा गर्न पाउनुहुन्छ। जुन युनिभर्सिटीले तपाईलाई पोस्ट ग्रेजुएट डिप्लोमा पढाइरहेको छ र त्यो युनिभर्सिटीको चाहिँ पाथवे प्रोग्राम मास्टर्सको लागि पाथवे छैन भने तपाईहरुले त्यस्तो युनिभर्सिटीको लागि चाहिँ नजानु। र हामीले कति ठाउँमा सुनिरहेको छौँ कि पिजीले चाहिँ 1 इयरको पिएसडब्ल्यू पाउँछ, नो, पाउँदैन। पिजीले 1 इयरको पिएसडब्ल्यू, जब सर्च भिजा केही पनि पाउँदैन। सो तपाईहरुले जाँदाखेरि चाहिँ डिप्लोमा लिडिङ टु ब्याचलर जानुपर्छ। अब कस्तो स्टुडेन्टले चाहिँ कुन चाहिँ प्रोग्राम अप्लाई गर्ने त भनेर यसमा पनि अलिकति म तपाईहरुलाई इलिजिबिलिटी क्राइटेरियाजहरुको बारेमा पनि भनिदिन्छु। डिप्लोमा प्रोग्राम इन इन्डस्ट्रियल म्यानेजमेन्टको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले बीबीए ब्याकग्राउन्ड अथवा तपाईहरु बीबीएस गर्नुभएको छ अथवा एमबीए गर्नुभएको छ भने पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईहरुको मिनिमम पनि 2 इयर्सको वर्क एक्सपिरियन्स म्यान्डेटोरी भयो र सेलेक्सन प्रोसेस भनेको फ्याकल्टीले तपाईहरुलाई इन्टरभ्यू लिन्छ र इन्टरभ्यू बेस्ड सेलेक्सन हुन्छ र यसको लागि हामीले पनि तपाईहरुलाई प्रिपरेसन गराउँछौँ। यदि तपाईहरु सफ्टवेयर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यदि तपाईले बीसीए गर्नुभएको छ, ब्याचलर इन कम्प्युटर एप्लिकेसन, अथवा बीएससी सीएसआईटी गर्नुभएको छ अथवा बीटेक तपाईको IT CSC ECE पनि छ भने पनि तपाईहरुले अप्लाई गर्न पाउनुहुन्छ। यदि तपाईहरुले एमटेक इन IT अथवा एमसीए गरिसक्नु भएको छ भने फेरि अप्लाई गर्न पाउनुहुन्छ र यसमा इन्टरभ्यू पनि लिँदैन, डाइरेक्ट सेलेक्सन हुन्छ। र डिप्लोमा प्रोग्राम इन आइबिएम र सस्टेनेबल म्यानेजमेन्टको लागि सेम लाइक तपाईको डिप्लोमा प्रोग्राम इन्डस्ट्रियल म्यानेजमेन्टको eligibility criteria BBA, BBS, BIM, management related कुनै पनि तपाईको सब्जेक्टहरू छ भने तपाईहरुले मजाले अप्लाई गर्न सक्नुहुन्छ। र यसको एप्लिकेसनको डेडलाइन जुन अहिले एप्लिकेसन अनगोइङ छ, सो इन्टेक भनेको जनवरी इन्टेक हो र ट्युसन फी भनेको तपाईको अराउन्ड 11,600 देखि 12,000 को रेन्जमा छ ट्युसन फी। खासै धेरै पनि ट्युसन फी छैन। त्यो हुँदाखेरि कुनै केसमा स्कलरसिप पनि पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुको डकुमेन्टको बेसमा र तपाईहरुको इन्टरभ्यूको बेसमा हुन्छ। र यसमा आइएल्ट्स पीटीको कुराहरू मैले छुटाएको छु। तपाईहरुको आइएल्ट्स पीटी चाहिँ यदि मिनिमम स्कोर छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। अझ फर्दर डिटेलको लागि चाहिँ कोर्स वाइज फरक फरक एलिजिबिलिटी क्राइटेरिया छ। कतिमा भनेको तपाईको इभन पीटी 50 भए पनि अप्लाई गर्न मिल्छ भने आइएल्ट्समा 5.5 छ भने पनि मिल्छ। त्यसको लागि चाहिँ तपाईहरुले हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ र हाम्रो अफिसेस डिफ्रेन्ट लोकेसनमा छ। तपाईहरुले यो प्रोग्रामको लागि सर्ट टाइम छ, यसको लागि तपाईले हामी Kathmandu as a head office भइहाल्यौँ, हामी काठमाडौँ सिमखडा प्लाजामा छौँ। यदि तपाईहरु बुटोल हुनुहुन्छ भने बुटोलको सिटी सेन्टरमा हाम्रो अफिस छ, त्यहाँ गएर तपाईले यो प्रोग्रामको डिटेल काउन्सिलिङ लिन सक्नुहुन्छ। यदि तपाईहरु इटहरी आसपास हुनुहुन्छ भने हाम्रो इटहरीमा विश्व आदर्श कलेज नपुगिकन हाम्रो अफिस छ, त्यहाँबाट तपाईहरुले काउन्सिलिङ लिन सक्नुहुन्छ। यदि तपाईहरु गण्डकी प्रदेशमा हुनुहुन्छ भने पोखराको फुलबारी बारीको अपोजिट, महेन्द्र पुलको अपोजिटमा आइडिबी ग्लोबल छ, त्यहाँ गएर तपाईहरुले आफ्नो क्वेरिजहरू, आफ्नो यदि तपाईहरुले फिनल्यान्डमा गएर post graduate diploma leading to pathway program हो यो, लिडिङ टु मास्टर्स गर्न चाहनुहुन्छ भने यसमा नर्मल्ली मिनिमम 2 इयर्सको ग्याप हुनु पर्यो, यति नै पर्सेन्टेज भनेर छैन। र यो प्रोग्राममा तपाईहरुले विथ डिपेन्डेन्ट जान पाइन्छ कि पाइँदैन भन्दा मजाले पाइन्छ, विथ चाइल्ड जान पाइन्छ कि पाइँदैन मजाले पाइन्छ। र जुन तपाईहरुले एउटै कुरा चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईहरुले 1 इयरको कोर्स सकेर मात्र हुँदैन कि त्यसपछि मास्टर्स पनि गर्नु पर्यो। र मास्टर्स यदि तपाईहरु अलिकति मेहनत गर्नुहुन्छ भने विथिन 6 मन्थमा तपाईहरुले कम्प्लिट गर्न सक्नुहुन्छ मास्टर्स। र त्यसपछि मास्टर्स कम्प्लिट गरेपछि तपाईहरुको ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट हुन्छ र ए क्याटेगोरीको रेसिडेन्ट पर्मिटलाई 2 इयर्सको पिएसडब्ल्यू हुन्छ। डिफरेन्सेस यति हो। केही कन्फ्युज हुनुभयो प्लिज भिजिट our office.